त कडक छ नि बाइकमा। चाहिँ यो बाइक हैन मेरो प्राणभन्दा प्यारो, मैले यस्तो माया गरेर राखेको बाइक चाहिँ अब म बेच्न गइरहेको छु है। हजुर, मेरो लाइसेन्स चाहिँ छैन यार, खतम भइहाल्यो नि।
102 है, 102 लेख्नु।
102 मा आएको म। लाइसेन्स चाहिँ हेर्दैन रहेछ यार। हेलो गाइज, के छ हालखबर? अनि आज चाहिँ अहिले कति बज्यो? 11:30 भइसक्यो है, कस्तो घाँटी नै के भएको। अनि म चाहिँ आज भक्तपुर हिँड्दैछु। यस्तो गर्मी छ यार, वाइल्ड गर्मी छ यार, ओभर गर्मी। यो भाइजर लगायो भने नि केही हावा आउँदैन यार, पसिनै पसिना हुन्छ हेलमेटभित्र होइन। अनि गाइज आजको मेन टपिक चाहिँ के हो भने होइन, मेरो चाहिँ यो बाइक होइन मेरो प्राणभन्दा प्यारो, मैले यस्तो माया गरेर राखेको बाइक चाहिँ अब म बेच्न गइरहेको छु है। अनि जो कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ चट्ट मलाई यो नम्बरमा मेसेज कल गर्न सक्नुहुन्छ होइन, इन्फर्मेसनको लागि। अनि टक्क अनि आएर बाइक हेर्दा हुन्छ है। माया लाग्छ यार, यत्रो वर्षसँगै चलायो बाइक, माया लाग्ने रहेछ यार। अनि के भन्दा अब यो मेरो त डोरेमोनको ग्राफिक्सहरू के के छ नि त, अनि सामानहरू के के छ होइन, ए ब्रेक सेटहरू। अनि यो ग्राफिक्स भएको प्यानलहरू चाहिँ मेरो यो फुटिसकेको छ अलिअलि होइन। अनि यो चाहिँ सबै नयाँ नयाँ भन्नाले अर्को बाइकको फ्रेसवाला आउँछ होइन। अनि यत्तिकै त पास पनि हुँदैन यो बाइक, यत्तिकै त ट्राफिकले ल्याङ गरेर हुन्छ है। अनि यो प्यानल दुइटै, यताको दुईवटा प्यानल हुन्छ होइन, एक साइडको दुईवटा हुन्छ, एक साइडको दुईवटा हुन्छ, चारवटा हुन्छ। चारवटा प्यानलै फ्रेसवाला आउँछ, दुइटै चर्किसकेको छ क्या, त्यो फ्रेसवाला हालिदिन्छु म। अनि त्यसपछि अनि मेरो चाहिँ कति गुड्यो भने 43,000 गुडेको छ है बाइक, 43,000 गुडेको छ केटा हो। बाइक कन्डिसन एकदम राम्रो छ। अनि हालसालै लिनुभयो भने केही नै चेन्ज गर्नु पर्दैन, केही एक्सचेन्ज रे केही खर्च गर्नु पर्दैन होइन, सर्भिसिङहरू केही खर्च गर्नु पर्दैन। एयर फिल्टर, क्लच प्लेटहरू मैले सब नयाँ हालेको छु क्या। अनि थ्रोटल बडीको सेन्सरहरू सबै नयाँ हालेको छु मैले अस्ति भर्खरै। अब 3-4 वर्ष चाहिँ ढुक्क केही गर्नु पर्दैन यताउति, त्यही सर्भिसिङ गर्ने राख्ने होइन, त्यही हो गाइज। अब कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई कल सल मेसेज गर्दा हुन्छ है। जति जति चाँडो भयो त्यति फाइदा छ है यो बाइकमा चाहिँ, नत्र भए फेरि सर्भिसिङ गर्ने टाइम आउँछ। मैले भर्खर 3-4 दिन भयो क्या सर्भिसिङ गरेको। ल गाइज, थ्याट गाइज यार लास्ट गर्मी भयो यार, बेकार म यताबाट आएछु यार, उता युएन पार्कबाट जानुपर्ने रहेछ यार। वाइल्ड गर्मी भयो, पसिनै पसिना भयो, जाम पनि यत्तिकै, गर्मी नै यत्तिकै यार, हेत्तेरी। अनि गाइज अनि अर्को चिज चाहिँ होइन, मैले यो के अरे रेयर सेट पनि हालेको छु नि त। अनि रेयर सेट पनि चेन्ज हुन्छ होइन, रेयर सेट पनि ओरिजिनल स्टककै आउँछ, किनभने यो खुइलिसकेको छ है कलर एक साइडको घाम पानी भएर। मैले लिएको चाहिँ त्यस्तै एक वर्ष जति बढी भयो होइन। अनि यो चाहिँ घाम पानीमा कलर चाहिँ खुइलिने रहेछ। अनि एकपट्टिको चाहिँ क्या दामी अरेन्ज छ है, एकपट्टिको चाहिँ सेतो हुन लागिसक्यो क्या। त्यसैले यो रेयर सेट भएपछि अनि त्यहाँ फेरि पास पनि हुँदैन।
रेड सेट चाहिँ ओरिजिनलै हालिदिन्छु म यहाँ, स्टककै होइन, फ्रेसवाला, केही नभएको। कहाँबाट आएको यार यो मान्छे यार, अगाडि त रेड लाइट छ। अनि अस्तिको यो के अरे हाम्रो जडियाहरूलाई भोलिन्टियर राख्ने चाहिँ रुल्सहरू चाहिँ सबै उ गरिसकेछ है, कोर्टबाट क्यान्सल गरिसकेको रहेछ। त्यही भएर अहिले भोलिन्टियरहरू देख्दैन। रेड लाइट छ, रेड लाइटबाट गएको मान्छेहरूलाई पनि चिट काटेर भोलिन्टियरमा राख्थ्यो अरे होइन। अस्ति चाहिँ मैले चाहिँ मापसेको लागि मात्र राख्छ भन्ने सोचेर है, बिस्तारै बोल्छु म, सबैले हेरेर हेर्छ अहिले फेरि मलाई। जाउँ न हौ सोल्टी, फोन गरेर बस्छ यार बिच बाटोमा। फोन गर्न मन छ भने मैले जस्तो इन्टरकम हाल्नुपर्छ जस्तो चट्ट यतातिर होइन, यसरी हातले समातेर बाइक चलाउँदै फोन गर्दा चाहिँ एकदम रिस्की हुन्छ यार। सकेसम्म त ड्राइभ गर्दाखेरि फोन नगरेकै राम्रो यार, फोनमा ध्यान हुन्छ नि त है, अनि रोडमा ध्यानै हुँदैन। झन् काठमाडौँको रोडमा यस्तो रिस्की रोड यार, कति एक्सिडेन्ट भइरहेको हुन्छ यसरी चलाउँदा होइन गाइज। केयरफुल भएर चलाउनु पर्छ ठ्याक्क लाएर। अनि मेरो चाहिँ फेरिङहरूको सबैको आवाज आइसक्यो क्या। अब त्यो नयाँ भन्नाले अब त्यो अर्को फ्रेसवाला फेरिङ चाहिँ केही भएको छैन, लकहरू केही फुटेको छैन। मेरो त्यो लकहरू फुटेछ क्या अस्ति न, अब राइट साइड जाँदाखेरि लकहरू सब फुटेछ। लड्न चाहिँ लड्यो होइन, मैले अहिलेसम्म एकचोटि लडाएको छैन यार यो बाइक यार, त्यस्तो केयर गरेर राखेको छु क्या मैले। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने स्याट्ट मलाई फोन गर्ने होइन, हेर्न आउँदा हुन्छ है। यो बाइक चाहिँ सायद मेरो दाइसँग हुन्छ होला, किनभने दाइको रिकन्डिसन छ है, अनि दाइले रिकन्डिसनमा पनि राख्न सक्छ, मसँग चाहिँ हुँदैन होला, म चाहिँ कामतिर बिजी हुन्छ है गाइज। ओ यार सही दामी छायामा बस्नु पऱ्यो यार। ल बाबा। अनि गाइज मेरो बाइकको बारेमा भन्नुपर्दा चाहिँ मेरो बाइक चाहिँ 81 लटको हो होइन, अनि 2016 मोडलको लास्ट लास्ट मन्थतिरको हो होइन, 16को लास्ट लास्टतिरको, त्यही हो। अनि अरू के भन्नु र खै, के बुझ्नु मन छ अब यसो मलाई नै कल गरेर कि त मेरो दाइलाई कल गरेर बुझ्न सक्छ होइन। मेरो दाइ चाहिँ फेरि आफ्नै दाइ हो, आफ्नै दाइको चाहिँ रिकन्डिसनमा भन्दा नि अब त्यहीसँग हुन्छ यो बाइक होइन, हुनसक्छ। मैले चाहिँ अब दाइलाई नै ह्यान्डओभर गर्छु होला सायद है। जे होइन एकचोटि कल गरौँ न है, कोही इन्ट्रेस्टेड छ भने। अब यसो चट्ट लाएर छ मेरो बाइकमा पावर त खतरनाक सही पावर छ। जस्ट 200 सेगमेन्टमा चाहिँ बेस्ट पावरफुल बाइक। म चाहिँ आरसी नै लिन्छु होला यार, अलि बढी लटको होइन, ट्याक्क। मलाई चाहिँ आरसी नै मनपर्छ क्या, यसको पावरहरू सब खतरनाक छ नि त। अनि अरू बाइक चलाउँदा त पावरै नपुगे जस्तो हुन्छ क्या मलाई त फेरि। ए कति जाम यार, छ्या, 4-5 चोटि त जाममै बसिसक्यो यार म आज यार गाइज यार, छ्या भइ लाग्दोमा। यस्तो रमाइलो छ यार आरसी चलाउनलाई। म चाहिँ आरसी नै लिन्छु तर यार यो बेचे पनि अलि अलि पछि। सट्ट पावर सावर होइन यताउति सब यसको दामी छ क्या, पार्ट्सहरूदेखि लिएर होइन, सस्तो पनि छ अहिले त, पहिला जस्तो केही छैन यार, सब सस्तो सस्तो छ अहिले त। R15 भन्दा सस्तो छ यार यसको मेन्टेनेन्स कस्ट यार। पावर त कडक छ नि बाइकमा। हजुर।
ए हस् सर। मेरो लाइसेन्स चाहिँ छैन यार, खतम भइहाल्यो नि। यही देखाइदिने हो। 102मा आएको म। हट, बेकार बाटा रहेछ यार मैले त।
कुन पहिलोचोटि हो?
हजुर।
तपाईँ पहिलोचोटि हो भने 500 पर्छ होइन, दोस्रोचोटि हो भने 1000, पछि भए हुन्छ नि।
हजुर, मैले त लामा भनेको थिएँ, यसो बुझेन होला हजुरले।
नम्बर भन्नु त हजुरको
9843
99843 54 38।
54 38 61। र यो चाहिँ कहाँ लिन आउनुपर्छ सर?
यो चुनदेवी, चुनदेवी थाहा छ हजुरलाई?
हजुर, थाहा छैन नि सर।
चुनदेवी भनेको यो यहाँबाट जाँदाखेरि सल्लाहघारीको आकाशे पुल थाहा छ नि हजुरलाई?
हजुर हजुर
त्यो आकाशे पुलभन्दा हजुर अर्को आकाशे पुलको राइट साइडमा ठ्याक्कै एउटा ड्राइभिङ इन्स्टिच्युट छ, त्यहीँनिर हो।
हजुर, ड्राइभिङ इन्स्टिच्युट नेरी?
इन्स्टिच्युटबाट त्यहाँबाट बाटो छ कि उता जाने, त्यो बाटोबाट त्यहाँबाट छिर्ने बित्तिकै हजुरले अफिस देखिहाल्नुहुन्छ।
हजुर हजुर हजुर। ए हस् सर, यो कहिले लिन आउँदा हुन्छ सर?
यो तपाईँ बिदाको दिनभन्दा अरू दिन आउँदा हुन्छ।
हजुर। ए क्लास पनि बस्नुपर्छ?
पर्छ सर।
कता त्यहीँ हो क्लास पनि?
अँ त्यहीँ हुन्छ हजुर।
अरू ठाउँमा मिल्दैन सर क्लास बस्नु?
अन्त लिएर आउनु पनि मिल्छ हजुरले, काठमाडौँतिर बहीखाना कता कता लिएर आउँदा पनि हुन्छ, बहीखाना पनि हुन्छ।
ए हस्,
हजुर कहाँ बस्नुहुन्छ?
म स्वयम्भूमा बस्छु सर।
बहीखानामा लिएर आउँदा पनि हुन्छ।
ए सिंहदरबार छेउमा।
अँ।
ए हस् सर। परियो यार, लाइसेन्स चाहिँ हेर्दैन रहेछ यार। सर भयो होइन? पऱ्यो यार, मोडिफाईको चाहिँ नहेरिदिएर क्या आज, क्या खुसी लाग्यो। तर छ्यात्तेरी क्लास बस्नुपर्छ अरे यार, झ्याउ लाग्यो। ए बेकार कुदाएछ यार, नकुदाए भए हुने रहेछ। ल गाइस, म चाहिँ भ्लग यहाँ इन्ड गरिदिन्छु होइन। अब भक्तपुर पनि आइपुगेँ म। अब एक दिन क्लास बस्नुपर्छ, चट्ट लाएर टक्राक्क लाएर क्लास बसेर अनि ब्लु बुक लिएर यता चुन्दैमा ब्लु बुक लिन आउँछु। ल यहाँ चाहिँ सृष्टिले अब हाचीलाई लिएर आएको छ अरे है। कहाँ फोन आयो, फोन। हेलो, म यता आइसकेँ त खै। अँ कहाँ राख्ने? ए यहाँभित्र पो हो त है। भेट फर your पेट। यो ओभर स्पिड समात्यो नि।
चिट काट्यो
अँ अब क्लास पनि बस्नुपर्ने रे।
कहाँ नि यहाँ लगाएको
नगर न। अँ राधे राधे माने 102को स्पिड। ल ल